मायाका छालहरु, मायाका छालहरु, मायाका छालहरु। मेरो कलेजको सबभन्दा मिल्ने साथी रोशनी। उसको र मेरो साथीको पवित्र नाता केवल अरूको भन्दा धेरै गाढा थियो। हामी कलेज बिदाको दिनमा पनि सँगै घुम्न जान्थ्यौँ। ऊ मसँग हुँदा एकदमै खुसी देखिन्थे। यसरी सँगै हिँड्दा कहिलेकाहीँ उसले मलाई मन पराउने कुरा गर्थे। म भने साथी साथी मात्र सोध्थेँ। साथी साथीमा मन त पराइन्छ नि भनेर टार्थे उसका कुरा। एक दिनको कुरा हो, कलेज बिदा थियो। उसले मलाई भेट्न बोलाई। त्यो सुनसान ठाउँ अनि ऊ र म। उसले सब आफ्ना मनका कुरा भनी। उसले त मलाई साथी मात्र नभई जीवन साथीको रूपमा पनि रोज्न भ्याइसकेकी रहेछ। अनि मैले भने, हाम्रो नाता साथीको नै ठिक छ रोशनी। तर पनि ऊ मनमा पीडा लुकाएर मेरो लागि मुस्कान दिएर ठिकै छ नि त उज्जवल भनी। साँचो कुरा भन्नुपर्दा मैले उसलाई केवल सच्चा साथी बाहेक अरू सोचेको थिइनँ। समय बित्दै गयो। एक दिनको कुरा हो, म बसिरहेको थिएँ। उसको फोन आयो। ऊ एक्कासी रोई अनि मैले के भयो भन न भन उसलाई सोधेँ। ऊ रुँदै भनी, उज्जवल आज मेरो बिहेको छिनोफानो भयो। अब म तिम्रो सहर छोडेर धेरै टाढा जाँदैछु। मेरो बाबाले रोजेकोसँग टाढा जाँदैछु भनी। तर त्यो कुरा सुन्ने बित्तिकै मेरो आँखा रसायो र मैले फोन काटिदिएँ। आखिर किन, जबकि मैले उसलाई साथी मात्र सोचेको थिएँ, तर साथीको बिहेको कुरा सुन्दा त रमाउनु पर्ने म आज किन एक्कासी आँसु आयो। त्यो दिन थाहा पाएँ कि मेरो बाहिरी क्रियाकलाप अनि यो ओठले जति नै साथीको नाता दिए तापनि यो भित्री मनले थाहा नै नपाउँदो रहेछ माया कसरी बस्छ भन्ने कुरा। अफसोस, जुन दिन थाहा भयो त्यो दिन समयले नेटो काटिसकेको थियो अनि ऊ अरूको बन्ने निर्णय भइसकेको थियो। मायाका छालहरु, मायाका छालहरु, मायाका छालहरु। शनिबार राति 9 बजे चालिसे इन्टरटेनमेन्ट नेपालबाट हेर्न सक्नुहुनेछ। यस्तै माया विशेष कार्यक्रम मायाका छालहरु, जीवन कथा अनि भोगाईहरू यस कार्यक्रममा प्रस्तुत गर्नेछौँ। तपाईँका पनि जीवन कथा छ भने हामीलाई पठाउन सक्नुहुनेछ मायाका छालहरूमा। अनि यस चालिसे इन्टरटेनमेन्ट नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साइडको घन्टी दबाउनुहोला।